उद्यमशीलता लगायत विभिन्न क्षेत्रका महानुभावहरू, विभिन्न पार्टीका र हाम्रो पार्टीका सहयात्री साथीहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। हामी अन्त्यतिर आइसकेका छौँ। कुर्सीहरू अलि खाली पनि हुँदैछन्। हाम्रा अतिथि वक्ताहरू गइसक्नुभयो र केही स्वर्णिमजी अहिलेसम्म भन्दै हुनुहुन्थ्यो, उहाँले मेरो यहाँ छोड्नै नमिल्यो रे भन्ने मेसेज पठाइरहनु भएको थियो। अब कति पर्छ त्यसैले अब सायद उहाँलाई आशा गर्ने अवस्था भएन। उहाँ आइदिनु भएको भए अझै राम्रो हुन्थ्यो। त्यसबारेमा थोरै म अलिकति केही राखौँला। फेरि पनि सबै साथीहरूको सहभागितामा यो हाम्रो पार्टीको 10औं स्थापना दिवस असाध्यै स्मरणीय रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको निम्ति सबै साथीहरूको सहभागिताको निम्ति, वक्ता साथीहरूका अमूल्य सुझावको निम्ति र आयोजक साथीहरूका यस्तो कठिन अवस्थामा पनि अहोरात्र खटेर व्यवस्थापनमा लाग्नुभएका हाम्रो पार्टीका यो अहिलेको समितिका संयोजक ईश्वर रिजाल लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो स्थापना दिवस सामान्य अर्थमा शुभकामना दिएर, अलि भावनात्मक कुराहरू गरेर, अमूर्त कुरा गरेर पनि मनाउन सकिन्थ्यो। त्यो पनि प्रचलन हुन्छ। एउटा उत्सवको रूपमा नाचगान गरेर, हाँसोठट्टा गरेर मात्रै पनि गर्न सकिन्थ्यो। तर सँगसँगै हामीले के सोच्यौँ भने यति बेला हामीले उठाएका र अहिले हाम्रो घनश्यामजी बस्दियो अझै राम्रो हुन्थ्यो, केही अलि अग्रगामी परसम्मको सोच राख्ने मानिसहरूले उठाउँदै आएका विषयहरू अझै पनि हल भएका छैनन्। उही कुरो पटक पटक दोहोऱ्याउनु र फरक परिणाम आशा गर्नु भनेको पागलपन भन्थे आइन्स्टाइनले। त्यसैले हामी धेरै वर्षदेखि यो ठिक भएन, ऊ ठिक भएन भन्ने, तर फेरि हाम्रो तौर तरिका, सोच्ने तरिका, भन्ने तरिका उही राख्ने र उनै मान्छे उनै पार्टीलाई पछ्याइराख्ने जुन प्रवृत्ति छ, यदि त्यसलाई तोड्ने हो भने हामीले यस्ता सभा समारोह जमघटलाई पनि अलिक गम्भीर बहसको रूपमा लान पर्छ। किनकि यस्तो बेलामा पार्टीको नेतृत्व मात्रै होइन, आम कार्यकर्ता जनताको पनि सहभागिता हुन्छ, पहुँच सबैतिर पुग्छ। त्यसैले यस्तो बहस होस् भनेर नै हामीले वैकल्पिक राजनीतिको अर्जुन दृष्टि, राजनीतिक पुनर्संरचना, सुशासन र समृद्धि विषयमा अन्तर्संवाद अन्तर्क्रिया भनेर हामीले यसलाई राख्यौँ। हुन त हाम्रो मित्र उहाँ जानुभयो के अरे, अर्जुन दृष्टि मलाई त्यति मनपर्ने शब्द होइन। अर्जुन भन्ने महाभारतका असाध्यै पुलपुलिएका पात्र हुन्। तीभन्दा अलि बढी गरी त एकलव्य थिए क्या वास्तवमा। ती अलि दलित समुदाय पनि आएका, हेपिएर गुरुले तिनकै बुढी औँलो चाहिँ चढाइदिएर उसलाई अर्जुनलाई प्रतिस्पर्धा गर्नै दिएनन्। एकलौटी उनले बल्याएको थिए। त्यसरी म कहिलेकाहीँ अर्जुन दृष्टि सन्दा एकलव्य दृष्टि पनि भन्ने गर्थेँ कहिले कहिले। अझै जे हो त्यता नजाउँ। हामीले भन्न खोजेको कि फोकस धेरै छ गर्नुपर्ने कुरा वैकल्पिक राजनीतिले, तर केमा जोड गर्ने त भन्ने सन्दर्भमा हामीले चाहिँ 4-5 कुराहरू चाहिँ मुख्य समस्या हुन् है भन्दै आएको हुनाले तिनैमध्ये सबै गर्दाखेरि पनि एकैचोटि सबै विषय गर्दा छरिन्छ। अघि साथीहरूले राख्नु यो आएन भएन भन्नु सही हो, विप्लवले राख्नु कुरा मैले नोट गरेको छु, त्यो सही हो, अरू साथीहरूले राखेको कुरा पनि। तर हामीले के चाह्यौँ भने ती सबै कुरा मध्येमा पनि केहीमा फोकस हुँदा राम्रो होला भनेर नै गरिएको। फेरि यो छलफलले हामीलाई राम्रै नै परिणाम दियो भन्ने मैले अनुभव गरेको छु र त्यसको निम्ति म साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। म अब संक्षिप्तमा दुई तिनवटा कुरा जतिमा फोकस म के गर्न चाहन्छु नि, एउटा त धेरै साथीहरूलाई छ यो दसौँ 9 वर्ष पुरा 10 वर्ष लाग्दैछ, अब यो नयाँ शक्ति हरायो, यो बाबुराम अब कस्तो समस्या पर्ने भने यो प्रधानमन्त्री भन्ने चिज बडो गाँडो हुँदो रहेछ। हुन त अहिले प्रधानमन्त्री भन्न भन्नुभयो घनश्यामले ठिकै भनिदियो भन्नुभयो, त्यो नभइदिए हुन्थ्यो। तर यो पार्टी बाबुरामको पार्टी होइन। तर धेरैले के भने 9-10 वर्ष भयो बाबुराम कता हरायो, बाबुरामको पार्टी पनि हरायो भन्ने साथीहरूले हिजो मात्रै पनि एउटा कतामा हेरिरहेको थिएँ।
मलाई बडो चस्स त्यसले घोच्छ मलाई वास्तवमा क्या। हाम्रो बिग्रेकै त्यसैले हो त। फलानको महामानवहरूको पार्टी त छँदैछ त पहिलेदेखि नै, बाको पार्टी चाहिँ आजीवन 40 वर्षदेखि चाहिँ पदमा रहनेहरूको पार्टी त छँदैछ त सबैका। राजा महाराजा त कुरै छोडिदिनुहोस्, श्री पाँचहरूको सट्टामा त श्री तीन उदाउनुभयो भन्ने त एउटा आम मान्छेले भनिराखेकै छ। त्यसको विरुद्धमा विद्रोह गर्दै आएको बाबुराम विप्लव पनि यहाँ हुनुहुन्छ। भले हाम्रो माओवादी जनयुद्धभित्र हाम्रो जोडकोणकाहरू अन्तर हुन्थे, तर उहाँलाई त यथार्थ छैन। तर हिजो जसरी आजीवन पदमा बस्ने, सबै कुरा केन्द्रीकृत ढङ्गले चाहिँ राख्ने, सत्ता शक्ति, राजनीतिक सत्ता, आर्थिक सत्ता, वैचारिक सत्ता सबै एउटा प्राधिकरण बनाउने प्रचलनले मुख्यतः, किन पहिलो समाजवादी सत्ता त स्टालिनको नेतृत्वमा भएको थियो, त्यसै त्यति बेला जुन विकृत र भ्रष्टीकरण भयो त्यसले गर्दा नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन चाहिँ धराशायी भयो। त्यो हुँदैन, त्यो बदल्नुपर्छ भनेर माओवादीभित्रै लडेको मान्छे र त्यसले एउटा अध्याय पुरा गरिसक्यो, किन छोडिस्, छोड्न हुँदैन थियो भन्ने कुरा नै घनश्यामले भन्नुभयो। अरू कहीँ माओवादी साथीहरूलाई लाग्छ, त्यहाँ म थोरै राख्नुला। तैपनि मुख्य रूपमा चाहिँ यो त्यो प्रवृत्तिले पुर्याउँदैन भनेर नै हामीले नयाँ शक्ति अभियान सुरु गरिसकेपछि बाबुराम फेरि आफू नै केन्द्रित पार्टी बनाउने कुनै पनि हालतमा छैन। पटक पटक हेर्नु होला तपाईँहरू, त्यो थियो भने त म कहिले चौथो नम्बरमा बसेको छु, कहिले कति नम्बरमा बसिरहेको छु, कहिले साथीहरूलाई अगाडि आउनुहोस् भनिरहेको छु, तर बाध्यताले बस बस मात्रै भनिएको हो। त्यसैले यो बाबुरामको मात्रै पार्टी होइन, त्यो बनाउनै चाहँदैन, आवश्यकतै छैन। श्री 5 र श्री 3 का छँदैछन् त, अर्को श्री 1 बाबुराम फेरि चाहियो, त्यो चाहिएन। त्यसैले साथीहरूले मेरो आग्रह के भने फेरि पनि यो किन बनेन त, हामी कहाँ चुक्यौँ भन्ने जुन जाँच्ने विषय छ, त्यो केही विषय हामीले हाम्रो महाधिवेशनबाट पारित दस्तावेजमा पनि छ। मैले यो कुरा यहाँ पनि किन प्रश्न गर्न चाहन्छु भने हामीले यो 9 वर्षमा हाम्रो यात्रा अलि बाङ्गो टिङ्गो आरोह अवरोह भएकै हो। त्यसैले हामी जुन गतिमा हामीले यसको सुरुवात गरेका थियौँ, दशरथ रङ्गशालाबाट जुन धमाका साथ सुरु गरेका छौँ, जुन एउटा उत्साह पैदा भएको थियो, विभिन्न क्षेत्रका मानिसहरू आकर्षित थिए, त्यसमा चाहिँ पछिल्लो चरणमा चाहिँ यो अलिकति बरालिएको जस्तो भएकै हो र अपेक्षित जुन एउटा परिणाम थियो त्यो प्राप्त नभएकै हो। तर त्यो किन भयो भन्ने सन्दर्भमा पनि हामीले महाधिवेशनमा मूल्याङ्कन गरेर म आफैले पनि सो आलोचना मैले त्यहाँ पनि गरेको छु। त्यसमा धेरै म त्यहाँ जान्न। मुख्य विषय चाहिँ के हो भने म कुनै पनि चिज शून्यबाट सृजना हुँदैन। खास गरी समाज विज्ञान अघिल्लो पिँढीले ल्याएको परिवर्तनको जगमा टेकेर अगाडि जान्छ। एउटा विकासको नियमले पनि त्यो हुन्छ, विभिन्न चरण खुड्किला हुँदै त्यो अगाडि बढ्ने भएको हुनाले अगाडि बढ्नेले त्योभन्दा चाहिँ पहिलेको खुड्किलोमा टेकेर त्यसलाई बचाएर अगाडि जाने हो। त्यसले हामीले नयाँ शक्ति सुरु गर्ने बेलामा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा 7 सालदेखि अथवा भन्नुहोस् लखन थापाको त नभनौँ टङ्कप्रसादहरूको प्रजा परिषदको चाहिँ विद्रोहदेखि लिएर 7 साल हुँदै 46 साल हुँदै हामीले माओवादी जनयुद्ध मुख्य हो, फेरि उहाँले भनेको सही हो, त्यो नै सबभन्दा ठुलो विद्रोह नै त्यही थियो। लगायतको बलमा 2072 साल असोज 3 गते जुन संविधान जारी गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, त्यसले एउटा युग पुरा गरेकै हो। लोकतान्त्रिकरणको युग पुरा भएपछि अब भएका उपलब्धिमा टेकेर नेपाललाई अब समृद्धिकरण भनेको चाहिँ फेरि सबैको निम्ति समृद्धिकरण, समाजवादी समृद्धिकरण भन्न खोजेको दिशातिर जाने बेला हो भनेर हामीले यो सुरु गरिएको थियो। तर यो किन हामी कहाँ चुक्यौँ अथवा यो किन अप्ठ्यारो पऱ्यो हो, मेरै कमजोरी कहाँनिर भएको हो भने यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि गुम्ने हो कि भने जस्तो भयो बिचमा। जुन 10 वर्ष यताको इतिहास हेर्नुहोस् त, एकचोटि त दुई दुईचोटि संसद विघटन गरेर संविधानै भङ्ग हुने दिशातिर पनि गएकै हो। अर्को पटक विभिन्न कारणले गर्दा विभिन्न कोणबाट यसमा आक्रमण भएकै थियो। त्यसले त्यस्तो बेलामा यसलाई बचाउनको निम्ति चाहिँ फेरि चटक्कै बिर्सन हुँदैन। किन म आफूलाई अब उहाँ विप्लवजीहरूले त त्यति बेला आलोचना नै गर्नुहुन्थ्यो, यो लोकतान्त्रिक गणतन्त्र ल्याएर पुँजीवादी अर्को खुड्कीले ल्याइदियो सिधै नयाँ जनवाद भनिरहनु पर्थ्यो भन्ने नि साथीहरूले उहाँको त इमान्दारितापूर्वक थियो है, उहाँको चाहिँ इमान्दारितापूर्वक हो, तर अरूको चाहिँ फेरि अर्कै ढङ्गले उहाँहरूले गर्थे। तैपनि मेरो चाहिँ बुझाइ के थियो भने गणतन्त्रमा टेकेर मात्र नेपाल जस्तो ठाउँमा चाहिँ फेरि अथवा नयाँ जनवाद समाजवाद भन्थ्यो भने त्यता जान सकिन्छ भन्ने अर्थमा जुन गणतन्त्र ल्याइएको थियो त्यसमा व्यक्तिगत त होइन, सामूहिकै हो, तर व्यक्तिको रूपमा बाबुरामकै मुख्य जोड हो। गणतन्त्र त सबैले छोड्दै गएका थिए, त सबैले छोड्दै गएका थिए। माओवादी पार्टीभित्र पनि चाहिन्छ नयाँ जनवादी गणतन्त्र, त्योभन्दा अगाडिको लोकतान्त्रिक गणतन्त्र ल्याउनु हुन्न भन्ने नै थियो। अब मेरो बुझाइमा त शक्ति सन्तुलन त्योभन्दा अगाडि जान दिँदैन थियो, त्यसमा टेक्दै अगाडि जाउँ भन्ने थिएँ। त्यस अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो संविधान सभाबाट संविधान बनाउने हदसम्मको काममा आफैले एउटा ठुलो योगदान गरेको र त्यो नै नबस्ने हो कि भन्ने चिन्ताले मैले चाहिँ केही उदारतावादी कमजोरी गरेकै हो। तपाईँहरू सबैले सुन्नुभएको छ, त्यो कथा म भन्न चाहन्न। एउटा बच्चा चाहिँ चोरी भयो, सक्कली आमाले मेरो हो भन्ने, नक्कली आमाले मेरो हो भन्ने भएपछि अदालतमा जुन मुद्दा हुन पुग्यो त्यो दुई दुईवटा दाबी भएपछि न्यायाधीशले भने त्यसो भने यसो गरेर तपाईँ दुवैको दाबी गर्ने भने त्यो बच्चालाई चाहिँ काटौँ, आधा आधा लैजानुहोस् भनेपछि के भयो तपाईँलाई थाहा छैन। सक्कली आमाले के भने, नक्कली आमाले के भने? नक्कली आमाले हुन्छ भने, सक्कली आमाले हुने तैँ लैजा, काट्नु त हुने तैँले पाल भने छोडेको थिएँ क्या। त्यसैले मैले पनि धेरैले भन्नुहुन्छ त चौथो विभिन्न पार्टीसँग मिलेर चौथो नम्बर किन बसिस् भन्दा हिमाल पहाड तराई मधेसलाई जोड्नु छ, बल्ल बल्ल यो देशको एकता कायम गरिएको छ, विभिन्न शक्ति केन्द्रले खेलिराखेका छन्, त्यस्तो अवस्थालाई जोड्न सकिएन भने हुँदैन। बरु के भयो त, सँगै खसारीहरूले नेतृत्व गरेका ठाउँमा अरूले गर्न किन हुँदैन भनेर म पछि बसेँ। तर त्यसले गर्दा पार्टी नै वर्गीय एउटा एक्सपेरिमेन्ट त्यहाँ नोक्सान पर्यो। अर्को उदाहरण तपाईँले भन्नुहुन्छ, तपाईँले प्रचण्डलाई फेरि प्रचण्ड हुँदैन भनेर छोड्ने, फेरि उनीहरूलाई चाहिँ तपाईँले बोकेर किन हिँडी? मैले मात्रै त म भन्दिनँ दाबी गर्ने, जनताले गर्यो। तर त्यो पनि के थियो भने केपी ओलीजीले संसद विघटन गरिसकेपछि जुन असहज परिस्थिति त्यहाँ जम्मा भएको थियो त्यति बेला यी सबैलाई लिएर यसलाई जोगाउनु पर्छ र त्यसमा बरु मैले त्याग गर्नुपर्छ भन्ने अर्थमा मैले फेरि त्यहाँ पनि मैले त्याग गरेकै हो। प्रचण्डजी त उहाँ त भागा भाग थियो, अहिले उहाँले फुर्ती गरेर हुन्छ। उहाँ अहिले रवि लामिछानेजीले च्याप्दै हिजो त रवि लामिछाने भागेर गोर्खा जाने, अनि अहिले फेरि गोर्खा बाबुरामलाई तानेर फेरि उहाँ फकाउने जुन गरिरहनु भएको छ, कसले चिनेको छैन। म योभन्दा बढी भन्न चाहन्न उहाँलाई। त्यसले मैले भन्नु खोजेको कारण फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नोक्सान नपरोस्, त्यो हदसम्म यी साथीहरूलाई नलिने भयो भने त हाम्रो तागतले पुग्दैन भनेर उदारताका कुरा गर्दा हामी पार्टीको पहिचान र परिचय बिग्रिएको। साथी के पऱ्यो, कहिले मधेसतिर गएको छ, कहिले प्रचण्डसँग गएको छ, कहिले कसैसँग गएको छ भने बाबुराम त के भयो भने जस्तो भयो मान्छेहरू। यथार्थ त्यो थिएन। हामी हाम्रै बाटोमा दृढ छौँ। सुरुदेखि नै हामी नयाँ शक्ति अभियानदेखि जे भनेका थियौँ दस्तावेजहरू हेर्नुहोस्, हाम्रा ती पाँच छका यी कुराहरू हेर्नु, यिनै हामी छौँ। तर बिचबिचमा चाहिँ मधेसलाई पनि छोड्नु भएन भन्दा त्यहाँ अलि लचिलो हुन पुग्यो, यतापट्टि फेरि प्रचण्ड लगायतलाई पनि साथ नलिँदाखेरि पनि यही पनि डुब्ने जस्तो भयो भन्ने अर्थमा सहकार्य गरेकै हो। अब सहकार्य गर्दा चाहिँ हाम्रो छवि बिग्रियो। अन्यथा नमान्नु, एउटा अलि अप्रिय जस्तो पनि अलि ठट्यौली खालको एउटा भनाइ पनि छ, जर बर्नार्ड शाह भन्ने तपाईँले सुन्नुभएको छ, उहाँ एउटा ठुला चिन्तकै हुन्थ्यो नि। उनले के भन्थे भने don't wrestle with pig भन्थे उनले। Don't wrestle with pig, you will get dirty and the pig likes it भन्थ्यो उनले। क्या सुँगुरसँग नखेल, खेल्यो भने तिमीलाई फोहोर लाग्छ अनि सुँगुरलाई त्यो मनपर्छ भन्थ्यो उनले। क्या मैले मेरा मित्रहरूलाई मैले त्यसको कटु शब्द प्रयोग गरेँ होइन, तर फोहोर र गलत काम नलाग्ने, ओभरअल रूपमा काम लाग्दैन उहाँहरू भन्दा भन्दै पनि कतिपय अवस्थामा आवश्यकताले चाहिँ सहकार्य गर्दाखेरि हुँदो रहेछ के भनेदेखि आफूलाई चाहिँ अब्जस्ट चाहिँ आउने जो उदार हुन्छ र जसले ढाँट कपट छल कपट भित्र एउटा बाहिर अर्को गर्छ त्यसले चाहिँ बढी भ्रम छर्ने पनि हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो बाटो बाङ्गोटिङ्गो भएर छवि अलिकति जुन धुमेलियो र त्यसलाई बाट सिकेर अब हामीले फेरि गत वर्षदेखि हामी यी पुराना भ्रष्टीकृत भइसकेका शक्तिहरूको सङ्गतमा हामी पर्दैनौँ र हामी आफ्नै बलले बरु वैकल्पिक नयाँ भन्ने शक्तिहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने यात्रामा छौँ। अब यही क्रममा विप्लवजी मात्रै अहिले यहाँ हुनुहुन्छ, घनश्यामजी र स्वर्णजी पनि भइदिएको भए राम्रो हुन्थ्यो। त्यो मैले के भन्न खोजेको, नयाँ वैकल्पिक स्थिति कसरी बनाउने त भने म एक्लैले एकै निस्कने भन्ने छैन। मैले 2070 साल नयाँ शक्तिको खाँचो, म दोहोरो कुरा गर्दैछु, 2070 साल नयाँ शक्तिको खाँचो भनेर नेपाल साप्ताहिकमा लेख्ने क्रम यो कसरी बन्छ भन्दा तिनवटा बाटो हुनसक्छ भन्ने कुरा मैले गरेको छु। जति बेला त्यति बेला म माओवादी 70 सालमा, विप्लवजीहरू त भर्खर निस्कनु भएको थियो, 69मा निस्कनु भएको थियो, मैले 70मै त्यति बेला लेखेको थिएँ कि एउटा ती पुराना पार्टी नै रूपान्तरण गरेर भन्ने बाटो सहिलो हो, त्यो मध्येमा नि पछिल्लो क्रान्तिकारी माओवादी भएको हुनाले माओवादी सोलो डोलो नै परिवर्तन गर्न सके यही वैकल्पिक हुन्छ, नयाँ हुन्छ भन्ने एउटा बाटो। त्यसो हुन सकेन भने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र अन्य पहिचान आन्दोलनबाट आएका जो अगुवा शक्तिहरू छन्, अग्रगामी शक्तिहरू छन्, तिनीहरू मिलेर बनाउने दोस्रो बाटो। त्यो पनि भएन भने तेस्रो जगैदेखि बन्ने बाटो मैले भनेको थिएँ। हो, त्यसै गर्ने क्रममा ती नै प्रयत्न नभए चाहिँ होइन, घनश्यामजी जानु प्रयत्न नभएको होइन। त्यति बेला बहसहरू हेर्नुहोस्, हामीले पर्याप्त चाहिँ त्यहाँ छलफल हामीले गरेका छौँ। र त्यहाँ नहुने भएपछि एउटा प्रचण्डजीले छोड्नु भएन भन्ने अर्थ होइन, मैले नेतृत्व खोजे होइन, नेतृत्व जो एबिसीले लिनुहोस्, तर जुन ढाँचा स्टालिनको पालादेखि कम्युनिस्ट आन्दोलनमा जुन असाध्यै केन्द्रीकरण भएर गयो, सत्ता शक्ति सबै थियो एक ठाउँमा केन्द्रीकरण, विचारको पनि प्राधिकार र नेताले भनेको मात्रै विज्ञान र ज्ञान भने जस्तो भएर जुन गयो, त्यसलाई सच्याउन हामीले माओवादी जनयुद्धको बेलामा हामीले 21औँ शताब्दी जनवादको विकास भनेर चाहिँ अलिक प्रतिस्पर्धात्मक ढङ्गले जाने, आजीवन पदमा नबस्ने, सबैको प्राधिकार एउटै नबन्ने भने जस्ता जुन कुरा गरेका थियौँ त्यो दिशातिर गए। पार्टी मूलत स्टालिनवादी नै रहिरह्यो र संसारभरिका कम्युनिस्ट पार्टीहरू हेर्नुभयो भने तिनको जग स्टालिनवादी नै छ भन्दैन भन्न चाहिँ अरू त अरू संसदीय राजनीतिमा लागेका पार्टीहरूको पनि ढाँचा युरो कम्युनिस्टदेखि लिएर वेस्ट बङ्गालको पार्टी हुँदै एमाले र प्रचण्डजीहरूसँग तपाईँले हेर्नुभयो भने ती पार्टीहरू उही केन्द्रीकृत ढाँचामा छन्। त्यो स्टालिनका कमजोरी भन्छु, उनका असल धेरै राम्रा पाटा पनि थिए, त्यही पाटामा रहेको हुनाले त्यहाँबाट चाहिँ सुधार सम्भव छैन, त्यो पार्टीहरू बाँध्नु हुँदैन भनेर मैले छोड्नुको एउटा मुख्य कारण यो हो। त्यसैले विप्लवीले त छोडिसक्नु भएको छ, उहाँले त्यो कुरो भन्ने कुरा भएन, बुझ्नुहुन्छ पनि, उहाँले आफै छोडिसक्नु भएको छ। घनश्यामजीले चाहिँ सुनिदिए भए राम्रो हुन्थ्यो र उहाँले पनि त छोड्नुभयो त, किन ओलीजीको एमाले पार्टी किन नबसे, उहाँ आफै निस्किरहनु भएको छ, गइहाल्नुभयो। जे होस् त्यो चाहिँ त्यही ढाँचा, स्टालिनवादै हाबी हो त्यो के, त्यो नकारात्मक पाटो। त्यसैले कम्युनिस्ट पार्टीहरू आफै सचिएनन्, सोभियत सङ्घदेखि पूर्वी युरोप हुँदै कहिले पनि सचिएनन् र तिनलाई रूपान्तरण गरेर जानुपर्छ भन्ने मेरो दोस्रो पाटो। अर्को तेस्रो विप्लवीले अलिकति जुन कुरा उठाउनु भएको छ, हामीले कम्युनिस्टभित्रै रहेर गर्न सकिन्छ घनश्यामजीले जुन भनेर राख्नुभयो, धेरै साथीलाई पनि लागेको छ, खास गरी हाम्रो माओवादी पृष्ठभूमिबाटै आएका साथीहरू धेरै बाउल हुन्छ, होइन दाइ त्यहीँबाट हुँदैन थियो, त्यहीँबाट के गर्दा के हुन्छ पनि भन्नुहुन्छ। कतिपय साथीहरू अहिले पनि विविध कारणले, बिचरा व्यवहारिक कारणले, म उहाँलाई अन्यथा भन्ने, व्यवहारिक कारणले हैरान भएको छ, दुःख छ, पैसा छैन, केही छैन, उता भयो भने जे छ अलिकति खर्च पर्च जस्तो पाइन्छ, तुरुन्त चल्छ भनेर पनि साथीहरू गइरहनु भएको छ। त्यसमा मैले केही मानेको चाहिँ छैन। तर भित्रैदेखि कतिपय होइन त्यो माओवादी भित्रै गरेर हुँदैन भन्ने पनि साथीहरू अहिले पनि जुन गर्नुहुन्छ, यो किन हुँदैन भने विप्लवजीलाई नि यो म भन्न चाहन्छु। अब यो हामीले कम्युनिजम र साम्यवाद जुन भनेका छौँ नि, त्यो आदर्श त असाध्यै उदात्त हो नि। वर्गविहीन, राज्यविहीन, शोषणविहीन समाजको परिकल्पना भन्नु त मानव जातिको उत्पत्ति र त्यो परिकल्पना त असाध्यै राम्रो हो नि, त्यहाँ त्यो ध्येय नराम्रो होइन। तर वैज्ञानिक पहिले पनि भनेका थिए, मार्क्सभन्दा पहिलेकालीन कम्युनिजमका कुरा गरेका थिए, तर त्यो युटोपियन कम्युनिजम भन्ने थियो होइन, एउटा काल्पनिक थियो। खालि पुँजीवादको गर्वबाट चाहिँ अब चाहिँ उत्पादक शक्तिको विकास हुन्छ, मान्छेको पनि चेतना विकास हुन्छ, त्यो प्रचुरताको बिचमा अनि वितरण पनि न्यायपूर्ण भएर अनि त्यो सम्पत्तिको पनि सामूहिक ढङ्गले व्यवस्थापन गरियो भने वैज्ञानिक समाजवाद हुँदै यो राज्यको विलोपीकरण भएर साम्यवादतिर जान सक्छ भन्ने परिकल्पना मार्क्सको पालामा त्यो गरिएकै हो। तर मार्क्सको पाला यहाँको प्रयोगले के देखायो त भन्दा 150 वर्षदेखि जुन सत्ताहरू भए, मार्क्सको पालामा त पेरिस कम्युन बाहेक अन्यत्र भएन, पछि रुस हुँदै चीन हुँदै विभिन्न पूर्वी देशहरूमा जुन सत्ताहरू भए सलल्ल बगेर अगाडि जाने हुँदो रहेनछ। एउटा त्यो घटनाले देखायो। तर किन त्यो भएन होला त भनेर हेर्दा त त्यसमा एक त दार्शनिकै कारणले पनि केही कुरा रहेछन्। अहिले घनश्यामले त्यहाँ उठाउनु भएको छ, त्यसलाई छुट्टै बहस गर्नुपर्छ, किनकि त्यति बेलासम्म भौतिक विज्ञानको बुझाइ पनि न्युटनकै पालाको चाहिँ स्ट्रेट लाइनमा लाइट चाहिँ जान्छ भन्ने सिद्धान्त थियो। हामीले विज्ञान पढ्दा पनि त्यही थियो। पछि मात्रै थाहा भयो यो त चाहिँ वेमा जाँदो रहेछ, बाट तरङ्गमा जाँदो रहेछ भन्ने आयो। पछि क्वान्टम मेकानिक्स सिद्धान्त आयो, रिलेटिभिटीका आए। त्यसले गर्दा विकास, भौतिक जगतको विकासको नियम पनि त्यो सरल सरल रेखामा, एकल रेखामा जाँदो रहेनछ भन्ने भइसकेपछि झन् समाज विज्ञान जहाँ चेतनाको पनि भूमिका हुन्छ, त्यो त झन् सरल रेखामा जान सक्दैन। त्यसैले पुराना कम्युनिस्ट पार्टीले चाहिँ सरल रेखामा चाहिँ पुँजीवाद, समाजवाद, साम्यवाद भने जस्तो जुन सरल ढङ्गले बुझे सरल रेखामा, त्यो चाहिँ दार्शनिक ढङ्गले पनि सही होइन रहेछ भन्ने अर्थमा अब म अहिले हामीले बहस चाहिँ कहाँनिर चलाएको छौँ भने अब त्यो पर कुरा छोडिदिउँ। मार्क्सले पनि कतिपय ठाउँमा भन्नुभएको छ, मैले एउटा कोट मेरो के आर्टिकलमा मैले कोट गरेको छु, मैले उहाँ रणधीर सिंहबाट मैले त्यसलाई लिएको हो। हामीले परसम्मको कुरामा धेरै टाउको दुखाउनु हुँदैन। हामीले भनेको अहिलेको जुन समाज र प्रणाली छ त्यसको निर्मम आलोचना गरेर त्योभन्दा अगाडि जाने बाटो खोल्ने हो भन्नुभएको छ क्या उहाँले। त्यसैले समाज साम्यवाद आउँछ आउँदैन भनेमा आउनै पर्छ, हुनै पर्छ भन्नु र हुँदै हुँदैन भन्नेमा जानुको सट्टा यो ज्ञान विज्ञान, भौतिक विज्ञान, समाज विज्ञान, मन विज्ञानका जुन विभिन्न क्षेत्रहरू छन् तिनबाट प्राप्त ज्ञानको आधारमा अब यो वर्गविहीन राज्यविहीन हुँदै साम्यवादसम्म जाने र विगतका 150 वर्षका अनुभव आदिलाई हेर्दा त्यो चाहिँ त्यति सम्भावना देखिएन, तर हुँदै हुँदैन भन्नु त सकिन्न। भोलि आएर अर्को चाहिँ पत्ता लाग्न सक्छ विज्ञानको। त्यसैले अहिले त्यसैमा हुन्छ। अब अहिले त कम्युनिजम भन्छ सलल्ल जान्छ भन्ने बुझ्यो नि। लेम्यानले त सबैको बराबरी हुने, सबैको चाहिँ साझा ठाउँमा बस्ने, साझा खाने, शोषणविहीन हुने भन्ने कुरा त राम्रो हो, तर व्यवहारमा त्यस्तो चाहिँ हुँदो रहेनछ। त्यस अर्थमा पनि र फेरि कम्युनिजमको नाममा जुन भ्रष्टीकरण भयो अथवा अहिले जुन कम्युनिस्ट भनेर जुन ढङ्गको जो अर्को सत्ता भएको छ, उहाँले दलाल सत्ता आदि पुँजीवाद भन्नुभयो, यो त कम्युनिस्ट पार्टीभित्रै हामीले देखिरहेका छौँ, अब वर्ग उत्थान भएको र अरू देशका सत्तामा पनि त्यो देखियो। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टी भनेको चाहिँ त्यो सबभन्दा क्रान्तिकारी भन्ने अर्थमा भनिएको हो। त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि तपाईँले हेर्नुहोस्, कम्युनिस्ट घोषणापत्र लेख्दा नि कम्युनिस्ट लिगको निम्ति लेखिदिए हुनाले कम्युनिस्ट घोषणापत्र भने हो। त्यति बेला नि समाजवादी अन्य लेबर पार्टी, वर्कर पार्टी भन्ने थिए युरोपमा र रुसमा त socialist workers party, socialist labour party भन्ने नै थियो, त्यहाँ कम्युनिस्ट पार्टी थिएन। तर तिनीहरू संशोधनवादी भए, सुधारवादी भए, बढी क्रान्तिकारी हुनुपर्छ भनेर नै पार्टीको नाम चाहिँ रुसी कम्युनिस्ट पार्टी भनेर राखिएको। र 100 वर्षमा सबैले त्यसो भएर सुधारवादीभन्दा पहिचान फरक बनाउनुको निम्ति कम्युनिस्ट पार्टी भनियो। तर 100 वर्षको अनुभवले हेर्नु त कम्युनिस्ट पार्टी भन्ने नै झन् अवसरवादी भए भने अब कम्युनिस्ट भन्ने बित्तिकै चाहिँ क्रान्तिकारी भइने, समाजवादी भन्दा नहुने भन्ने त भएन। त्यस अर्थमा पनि कम्युनिस्टै बनेर जुन ढङ्गको ठगी धन्दा अहिले चलिरहेको छ त्यो कम्युनिस्टभन्दा त्यो ठगी धन्दा गर्ने होइन। कम्युनिजम भने एउटा महान आदर्श हो, त्यो अहिले तत्काल प्राप्त हुने विषय पनि अहिले होइन। त्यसको निम्ति हामीले माथापच्ची गर्नुको सट्टा समाजवाद त कार्यक्रम हो, समाजवाद त लोकतन्त्र उन्नत रूप हो नि त। भलै मान्छेले समाजवाद भन्दा कम्युनिजम भन्न खोज्छ, त्यस्तो त होइन। रोजा लक्जमबर्गको भनाइ, लेनिनकै भनाइअनुसार पनि socialism is higher form of democracy भन्नुभएको छ। समाजवाद भनेको लोकतन्त्रको उच्च रूप हो, त्यो लोकतन्त्रविहीन होइन समाजवाद भने। तर पछि कम्युनिस्ट र एकदलीय भन्ने चाहिँ जसरी चाहिँ समाजवादको पर्यायवाची भयो, पर्यायवाची समाजवादलाई पनि एउटा चाहिँ तानाशाहीको रूपमा जुन ढङ्गले बुझियो त्यो सत्य होइन। त्यस अर्थमा समाजवाद चाहिँ एउटा कार्यक्रम पनि हो, त्यो लोकतन्त्रको उन्नत रूप पनि हो। त्यसैले समाजवादी भन्दा हुन्छ, त्यही राम्रो हुन्छ भनेर हामीले चाहिँ आफूलाई समाजवादी भनेको। फेरि यसलाई चाहिँ कतिपयले माओवादी छोड्यो, कम्युनिस्ट छोड्यो भनेर धेरै साथीको जुन भावनात्मक उसमा चाहिँ ठेस परेको छ, त्यसको निम्ति चाहिँ म सम्भव भएछ भने अरू कुनै बेला बहस छलफल गरेर चाहिँ हामी त्यो बारेमा प्रश्न पार्ने म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। तर के ख्याल गरौँ भने यो भावनात्मक दोहन गरेर शहीद भए, बेपत्ता भए, त्यत्रो बलिदान भयो भन्ने नाउँमा, त्यसको नाउँमा अहिले सत्ता कसले खाइरहेछ, त्यसको ब्याज कसले खाइरहेछ माओवादी आन्दोलन भन्नुहोस् त।
माओवादी आन्दोलनका जुन शीर्ष पङ्क्तिमा बस्ने मान्छेहरू छन् तिनले हिजोको जनयुद्धमाथि न्याय गरेका छन्, तिनले शहीद बेपत्ता भएको तिनीहरूको रगत र बलिदानको चाहिँ उचित मूल्याङ्कन गरेका छन्, त्यसको सेवा गरेका छन्, त्यो त गरेका छैनन्। त्यसरी माओवाद त अहिले एउटा चाहिँ ऊ जस्तो ब्रान्ड भन्नुहोस् न, त्यो एउटा चाहिँ साबुनको चाहिँ एउटा ब्रान्ड हुन्छ, लक्स भन्ने एउटा साबुन, त्यसलाई जो राम्रो हिरोइन अथवा हिरो आयो प्रत्येकचोटि त्यसको चाहिँ अलग्गै फोटो राख्दै त्यही साबुन बेचिया हुन्छ भने जस्तो गरेर ब्रान्ड जुन पपुलर छ त्यसको प्रयोग गरेर जुन ठगी धन्दा भएको छ, हामीले त्यसको विरोध गरेको हो। माओवादी आन्दोलनको, त्यसको त्याग र बलिदानको, त्यसमा लागेका साथीहरूको अपमान गर्यो भने कसरी हुनसक्छ भन्नुहोस् त। बाबुराम भट्टराई आफै माओवादी हो नि, संस्थापक हो, त्यसको निम्ति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै मान्छे हो नि। त्यसैले उसलाई चाहिँ माओवादले होइन भनेर माओवादीलाई गाली गर्न उसले सक्छ, तर हाम्रो भनेको कहाँ हो भने त्यो माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याउने बेलासम्म आफ्नो भूमिका पुरा गर्यो। अब हामी त्योभन्दा अगाडि नयाँ ढङ्गले जानुपर्छ। त्यसको निम्ति पछिल्लो ज्ञान र विज्ञान र नेपालको ठोस धरातलमा आधारित भएर हामीले आफूलाई एउटा समाजवादी, उन्नत प्रकारको समाजवाद, नयाँ प्रकारको समाजवाद भनेर जानु उपयुक्त हुन्छ भनेर नै यो अभियान सुरु गरिएको। त्यसैले यो विषयमा अझै बहस छलफल गरौँ। हाम्रा दस्तावेज अबको सङ्कल्प नयाँ समाजवादी विकल्प भन्ने पनि हाम्रो एउटा दस्तावेज छ। योभन्दा अगाडिको अहिलेकै दस्तावेजमा पनि समुन्नत समाजवादको चाहिँ वैचारिक, दार्शनिक, यसका चाहिँ राजनीतिक आधारहरू के के हुन् भन्ने हामीले व्याख्या गरेका छौँ र अरू व्याख्या पनि हामी गर्दै जान सक्छौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह चाहिँ के हो भने हामीले कुनै आग्रह पूर्वाग्रह राखेर आवेगमा आएर हिजो त्यहाँ त्यत्रो इतिहास, बलिदानपूर्ण इतिहासलाई नकारेर त्यसलाई अपमान गर्ने ढङ्गले होइन, त्यसको जगमा टेकेर त्योभन्दा अगाडि नयाँ ढङ्गले अहिलेको युगसँग नेपालसँग ढङ्गले हामी जान खोजेको हो। यो ढङ्गले न बुझाउँ भन्ने मेरो साथीहरूले चाहिँ आग्रह चाहिँ छ। अब म अन्त्यमा तेस्रो कुरा के भन्न चाहन्छु भने अब हामी त वैकल्पिक नयाँ शक्तिका हामीले कुरा गरिराखेका छौँ। विभिन्न पृष्ठभूमिका जुन साथीहरू आउनुभएको छ, एउटा बिल्कुल नयाँ होइन, एकजना साथी त कहिले राजनीतिमा लागेको थिएन भन्ने साथी हुनुहुन्छ, उहाँहरू पनि राजनीतिमा हुनुहुन्छ। हाम्रो समीक्षा भास्कर दाजुजीहरू जस्ता उहाँ नि बिल्कुल नयाँ ढङ्गले आएको पनि उहाँहरू हुनुहुन्छ। एउटा पहिचान जो एउटा आफ्नो जातीय विभेदको जुन पीडा छ त्यसबाट मुक्ति पाउनुको निम्ति बनेका शक्तिहरू पनि छन्। मधेसीहरूमाथि हेप्ने, मधेसीहरूमाथि गलत जुन व्यवहार राज्यले गर्यो त्यसको पीडा स्वरूप जन्मिएका मधेस केन्द्रित दलहरू, थारू केन्द्रित दलहरू पनि छन्। र माओवादी आन्दोलनबाटै यो बेठिक जुन नेतृत्वले गलत बाटो लियो भनेर त्यसबाट विद्रोह गर्नुभएका विप्लवजी लगायतका साथीहरू हुनुहुन्छ। एमाले जस्तो आन्दोलनमा त्यो पनि गलत दिशातिर गयो भनेर विद्रोह गर्ने घनश्याम भुसालजीहरू हुनुहुन्छ। र अहिले स्वर्णिमजी आउनु सक्नुभएन, मैले उहाँलाई चाहिँ सिम्बोलिक ढङ्गले मैले तपाईँहरू तिनजना जोड किन गरेको थियो भने काङ्ग्रेसबाट, उहाँ त काङ्ग्रेस हो, पुस्तैनी काङ्ग्रेसै हो सधैँ भन्नुहुन्छ उहाँ, त्यो काङ्ग्रेसले ज्यादा त्यो अति गरेर उहाँले सोध्नुभयो हो। त्यसैले काङ्ग्रेसलाई विद्रोह गरेर नयाँ अभियानमा लागेको उहाँहरू जस्ता पनि हुनुहुन्छ भने अब हामी सबैले फेरि एउटा नयाँ भाषा सिर्जना गरौँ। हाम्रा पृष्ठभूमिहरू फरक भए भने अबको युगको आवश्यकता के? एउटा समग्र युग वैश्विक ढङ्गले त्यसलाई हेऱ्यौँ, अलिकति हाम्रो दस्तावेजमा थोरै हामीले राख्ने कोसिस गरेका छौँ, त्यो पूर्ण छैन। त्यसमा चाहिँ अहिलेको भूमण्डलीकृत विश्वका समस्याहरू, समग्र विचारकै पुनर्संरचनाको कुरा, जो खालको अहिले पपुलिजम र विभिन्न प्रकारको अन्धराष्ट्रवाद का जुन नवफासीवादको जुन एउटा उदयहरू भइराखेको छ, धार्मिक कट्टरपन्थ आदि जुन उदय भइराखेको छ, यसको सङ्कट, पर्यावरणको सङ्कट, पुँजी र यो प्रविधिले ल्याएको अलिकति एआई आदि आएन भन्नुभयो, हामीले त्यो कुरा राखेका छौँ। प्रविधिले ल्याएको चाहिँ सङ्कट, आणविक हातहतियारको विभीषिका होइन, चरम असमानता विश्वव्यापी रूपमा त्यो, र नेपालको सन्दर्भमा हामी भर्खरै एउटा सामन्तवादको अन्त्य गरेर औद्योगिक पुँजीवाद हुँदै समाजवादको दिशातिर उन्मुख छौँ। अब पुँजीवादकै विकास राम्रोसँग भएको छैन। अब यो विषय त घनश्यामजी गइहाल्नुभयो, उहाँसँग बहस गर्नुहुन्थ्यो, पुँजीवादको विकास नभएको भन्ने चाहिँ अलग्गै विषय छ। त्यसैले समाजवादमा हामी जाने हो भने फेरि पुँजीवादी उत्पादक शक्तिको पनि विकास नगरिकन त्यो चाहिँ हामीले भनेको समाजवाद आउँदैन। यी जुन विषय छन् यस्ता यिनै विषय, यिनै साझा विषय बन्छन्। यसो गर्दा धेरै मध्ये हामीले पाँचवटालाई किन ठुलो कुरा भनेको हो भने एउटा अहिले विप्लवजीले पनि राख्नुभयो, हाम्रो दस्तावेजहरू हेर्नु होला, सुरुदेखि हामीले भनेका छौँ जबसम्म राष्ट्रिय राज्य रहन्छ, अन्ततः गएर राज्य भने रहनु हुँदैन भन्ने हो। म त त्यही विश्वास गर्छु, किनकि सुरुमा न राज्य थियो न केही थियो, पछि बनेको हामी सबैलाई थाहा छ। तर जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ त्यति बेलासम्म ठुलो राज्यले सानो राज्यमाथि विभेद चाहिँ गर्छ। त्यस अर्थमा हामी जुन ठुला देशहरूको बिचमा छौँ, खास गरी दक्षिणतिर हाम्रो ढल्किएको जुन अवस्था छ, ऐतिहासिक ढङ्गले दक्षिणसँग बढी हाम्रो चाहिँ एउटा पराधीनता जुन बढेर गएको छ, त्यसले यसको ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन भने पनि राष्ट्रिय हितको संरक्षण गर्न नसकिने हुन्छ। कहीँ अलिकति तलबितल पर्यो भने युक्रेनमा जे जस्तो भयो त्यस्तै फेरि हाम्रो हुने खतरा पनि रहन्छ। त्यसैले एउटा स्वाधीनता भन्ने कुरालाई मुख्य विषय बनाउनै पर्छ। राजनीति रहन्जेलसम्म स्वाधीनता भन्ने विषय महत्त्व रहन्छ। त्यसले पुरानो राजनीति होस् कि नयाँ वैकल्पिक राजनीति होस्, त्यसले स्वाधीनतालाई महत्त्वपूर्ण विषय बनाउनुपर्छ। र पुरानो राजनीतिले चाहिँ राष्ट्रवादको चाहिँ एउटा हौवा दिएर आफ्नो शासन सत्ता टिकाउने मात्रै काम गर्छ। हामीले चाहिँ त्यसरी होइन, जनताको हितमा हामीले चाहिँ अन्धराष्ट्रवाद होइन, एउटा देशभक्तिको प्रवर्धन गर्ने र बाह्य राष्ट्रियताको चाहिँ त्यो ढङ्गले सबैसँग सन्तुलित सम्बन्ध राखेर देशको हित गर्ने हुनुपर्छ भन्ने एउटा मुद्दा हामीले त्यो बनाउन खोजेकै हो। यो मुद्दा एउटा त्यसमा हामी बहस गर्न पर्छ ल मलाई लाग्छ सबै देशभक्तहरू यसमा हामी एकजुट हामी हुन चाहिँ सक्छौँ। दोस्रो कुरा आन्तरिक राष्ट्रियताको विषय हो। पहिचानवादी भन्ने जुन साथीहरू जानुभयो, उहाँ लगायत जो हाम्रो लिम्बुवान अब सबभन्दा बढी सचेत ठाउँ नै त्यही हो, उहाँले आफ्नो व्यक्त गरेर गइहाल्नुभयो। अरू अरू जातिहरूको पनि छ, तर सबै जनजातिहरू मध्येमा सबभन्दा लडाकु आन्दोलन चाहिँ लिम्बुवानको हो। त्यो नेपाल राज्य बनेकै बेलादेखि धेरै साथीहरूले ख्याल गर्नुहोला, अरू राज्यलाई चाहिँ बलपूर्वक पृथ्वीनारायण शाहको सेनाले कब्जा गरेकै हो, अझ पछि बहादुर शाहको सेनाले कब्जा गरेकै हो, तर लिम्बुवान चाहिँ कब्जा भएको होइन। त्यो सम्झौता गरिएको थियो, तर पछि मितलाएर चाहिँ ठगे जस्तो गरेर सम्झौता गरियो, पछि कार्यान्वयन गरिएन। त्यसो भएर लिम्बूहरूको चाहिँ त्यति बेलैदेखि हामीले गोर्खालीहरूले चाहिँ हामीले धोका दिए भन्ने त्यहाँको सेन्टिमेन्ट हो र त्यसको प्रतिनिधित्व उहाँले है गर्नुभयो। तर अरू सबै जुन हामी आदिवासी जनजाति भन्छौँ अथवा उत्पीडित राष्ट्रियताहरू भन्छौँ, उहाँहरू सबैका चाहिँ पीडा छन्। त्यसैले उहाँको आफ्नो पहिचान र अधिकार सहितको चाहिँ सङ्घीय राज्य हुनुपर्छ। त्यसरी मात्रै नेपाल राज्य चाहिँ एकताबद्ध हुन्छ। र हामी वैकल्पिक राजनीतिहरूले बाँकी रहेको कुरा सिद्धान्तमा त लेखियो संविधानमा, अहिले विप्लवजीले भन्नुभयो खुसी लाग्यो, कमसेकम उहाँले बिर्सनु भएन। अहिले प्रचण्डजी त उहाँले त भन्ने उहाँलाई नैतिक अधिकारै छैन। जब दुई तिहाईको सरकार थिएन उहाँहरूको 74मा, नेकपाको दुई तिहाईको सरकार थियो त किन नगरे त्यति बेला? कोशी नाम किन राखे, यहीँ यतापट्टि गण्डकी नाम किन राखे, बागमती नाम किन राखे? अनि अहिले चाहिन्छ भने यो त ठगी धन्दा हो। तर उहाँ चाहिँ त्यहाँ हुनुहुन्थेन, उहाँले त्यो कुरा भन्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। त्यो त हो त माओवादी आन्दोलन उठाएको, माओवादीले आन्दोलन त्यसलाई स्थापित गरे हो। त्यसैले तर त्योभन्दा अगाडि गएर हामीले चाहिँ नेपालको चाहिँ बहुजातीय बहुभाषिक जुन चरित्र छ, त्यसैले त्यो उत्पीडित जातिहरूको पहिचान अधिकार सहितको सङ्घीय राज्य पुनर्संरचना गर्नुपर्छ भन्ने पनि एउटा वैकल्पिक राजनीतिको एउटा महत्त्वपूर्ण मुद्दा हुन्छ। अब तेस्रो कुरा भनेको लोकतन्त्रलाई अझ हुन, लोकतन्त्र त कहिले पनि पूर्ण हुँदैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायौँ, धेरै अधिकार लेखिएका छन्, राम्रै छन् तिनीहरू, तर फेरि कतिपय त अपूर्ण छन्। जस्तै शासकीय स्वरूप प्रत्यक्ष निर्वाचन कार्यकारी सबै जाने भन्ने कुरा जुन आइरहेको छ, खुसी लाग्यो। प्रत्यक्ष कार्यकारी नभएसम्म चाहिँ स्थिरता हुँदैन, स्थिरता नभएसम्म भ्रष्टाचार रोकिँदैन, भ्रष्टाचार नभएसम्म चाहिँ फेरि पुँजीवाद नै विकास हुँदैन, पुँजीवाद नभए समाजवाद पनि आउँदैन। त्यस अर्थमा चाहिँ शासकीय स्वरूपमा परिवर्तन अनि लोकतन्त्रलाई चाहिँ अझ सहभागितामूलक बनाउने कुरा, सहभागितामूलक र प्रतिनिधिमूलक बनाउने कुरा, अनि right to recall, no vote आदिका कुरालाई राखेर लोकतन्त्रलाई अझ समृद्ध गर्नुपर्छ भन्ने चाहिँ तेस्रो मुद्दा। चौथो मुद्दा भनेको चाहिँ भ्रष्टाचारको सबैले भनिसक्नु मैले भन्न परेन। भ्रष्टाचार त बिग नै छ त, आम रूपमै छ अहिले त। त्यसै भने त्यसलाई चाहिँ अब व्यक्तिले मात्रै म गर्छु भन्ने होइन, संस्थागतै ढङ्गले पनि सुधार गरेर हामी जानुपर्छ। अहिले विप्लवले भनेको कुरा चाहिँ सही के थियो भने एउटा थोरै विमति चाहिँ कहाँनिर हो भने हाम्रै हातमा मात्रै सबै त्यो थिएन। अब मेरै मात्रै भन्न चाहनुहुन्छ भने त म त यता आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि संविधान बनाएरै जाउँ र संविधान बनाउँ, हाम्रो हातमा चाहिँ आउँछ सत्ता, 10, 15, 20 वर्ष चाहिँ सत्ता लिन पाइयो भने त्यति बेला चाहिँ ब्युरोक्रेसी अदालत सबैको चाहिँ सुधार गरौँला भन्ने मेरो चाहिँ मानचित्र त्यस्तो थियो। त्यही बेलामा पार्टीमा होइन विद्रोह जानुपर्छ भन्ने एक थरी, अनि एक थरी चाहिँ जता काफल पाक्यो त्यतै नाच्ने गरेर गर्ने अर्को थरी हुँदाखेरि हाम्रो तालमेल मिलेन र त्यसले गर्दाखेरि हामी चाहिँ फुस्कँदै गयौँ, कमजोर हुँदै गयौँ, त्यसले गर्दा गर्न सकिएन। त्यस कारण हाम्रो मुख्य दोष तत्कालीन माओवादीकै दोष हो।
त्यसैले यसको समीक्षा गरेर हामीले चाहिँ बलिया संयन्त्र बनाउने र त्यसमार्फत चाहिँ ब्युरोक्रेसीको पुनर्संरचना, अदालतको पुनर्संरचना र यी सबै आयोगको पुनर्संरचना चाहिँ गरेर र यो जुन दलाल नोकरशाही पुँजीवाद छ त्यसलाई नियन्त्रणमा लिएर हामीले भ्रष्टाचार रोक्ने र सुशासन कायम गरेर देशलाई अगाडि बढाउने भन्ने भ्रष्टाचार विरोधी र सुशासनको मुद्दा अर्को एउटा महत्त्वपूर्ण मुद्दा हुँदै हो।